यति बेला चाहिँ हामी यो धरानको श्रम संस्कृति पार्कमा छौँ र यो पार्क कस्तो छ भनेर आज हामी तपाईँलाई देखाउँदैछौँ। तपाईँले अहिले देखिरहनु भएको यो एउटा स्ट्याचु छ, आकृति छ। यहाँ चाहिँ एउटा मान्छे माथि, एउटा मान्छे तल बसेर काठ चिरिरहेको हुन्छ र यो काठ चिर्नलाई जुन बनाइन्छ, जुन एउटा काठ चिर्नलाई बनाइएको देखिन्छ नि, यो चिजलाई चाहिँ धरान भनिन्थ्यो। र पहिले पहिले चाहिँ धरान जहाँ बस्ती थिएन त्यो बेला धेरै रुख जङ्गल धेरै थिए र त्यो बेला चाहिँ एकदमै धेरै धरानहरू यसरी बनाएर चाहिँ काठ चिर्ने काम हुँदाखेरि र यो धरानहरू धेरै भएको कारणले गर्दाखेरि, किन काठ चिर्नलाई त यो खालको त बनाउनु पर्यो र त्यो भएर यो ठाउँको नाम, यो सहरको नाम चाहिँ धरान रहन गएको भन्ने कुरा छ। यो तपाईँले देखिहाल्नुहुन्छ, यसरी चाहिँ काठ चिरिन्थ्यो पहिले। अहिले त मेसिन आए, तर अझै पनि गाउँघरमा यसरी नै चिरिन्छ होला। तर मेसिनले चिर्ने समय आइसकेपछि चाहिँ यो बिस्तारै बिस्तारै लोप हुँदै पनि गइरहेको छ। धरानका मेयर हर्क साम्पाङले चाहिँ यो श्रमदान गरेर बनाएको यो पार्क हो। र यो पार्क एकदम यो युनिक टाइपको पार्क छ। जति पनि पार्कहरू घुमिरहेको पार्कहरूभन्दा चाहिँ अलिकति फरक, एक्स्ट्रा कला देखिने होइन, प्रकृतिसँग एकदमै नजिक हुन मिल्ने त्यो टाइपको पार्क निर्माण भएको छ। श्रम गरेर बनेको पार्क भएको कारण चाहिँ यो पार्कको नाम श्रम संस्कृति पार्क भएको छ। र फुलहरू ढकमक्क फुलिरहेछन्, विभिन्न खालका कलाकृतिमा चाहिँ बस्ने ठाउँहरू बनाइएको छ, बच्चाहरू खेल्ने ठाउँ बनाइएको छ होइन। एउटा पार्क मजाले एउटा प्रकृतिसँग रमाउँदै यो पार्कमा घुम्न मिल्ने खालको बनेको छ। र यो अझै हामी तपाईँलाई यो पार्क कस्तो छ, वास्तवमै कस्तो छ भनेर त्यो हामी देखाउँदैछौँ।
जुनसुकैले यस्तो जोड्नु सक्दैन।
त्यहाँभित्र चढेर खेल्नु।
15 खै के हो?
पानी लगेको देख्यो?
यसको मतलब
रक गार्डन।
सचेत धरान समूह।